मान्छे र गधाको जिन्दगी भनेको चाहिँ उस्तै हो जस्तो लाग्छ के।
ल्याम काट्नु पर्ने हुन्छ गाइज यार। घर जान्छु गाइज, अब के हुन्छ त है। घर गएर नाचिरहेको छ गाइज है, खतरा नाचिरहेको छ। ल हाम्रो चाहिँ अब तल सकेर आएको माथि
मकै भुट्न समय छैन।
ल हाम्रो चाहिँ नस्ता यस्तै छ गाइज, नस्ता हान्दै। सो I hope सबैजना सन्चै आराम होला। आजको न्यू भ्लगमा टक्क लाएर हाम्रो टक्क युट्युब च्यानलमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। चट्ट पारामा हामी चाहिँ के गर्न जाँदैछु भन्दाखेरि चट्ट पारामा अझ हामी चट्ट हामी चाहिँ यहाँ डोको दिन्छ भन्छ गाइज। हामी चाहिँ दाउरा काट्न जाँदैछु गाइज। अब के हुन्छ आजको दिन भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला, माया साथ सपोर्ट देखाइदिनु होला, त्यो भन्न चाहन्छु। हामी चाहिँ यसरी होइन चट्ट पारामा जान लागेको छौँ। अझ के हुन्छ गाइज, सबजनालाई माया छ गाइज होइन, माया देखाइदिनु होला। यो पछाडि देखाइरहेको छ नि घरहरू, यो चाहिँ हाम्रो गाउँ हो गाइज होइन। चट्ट पारामा यो देख्छ भने तल यस्तो छ है गाइज, तल देख्छ भने गाइज होइन, यो चाहिँ हाम्रो गाउँ हो। यतापट्टिको त्यही हो गाइज, यो चाहिँ गाउँ हो। अनि फर्स्ट अफ अल भन्दाखेरि सबजनालाई हाम्रो यो च्यानलमा सबजनालाई स्वागत छ भन्न चाहन्छु। अनि के छ तपाईँहरूको अनि आजभोलिको नयाँ नल खबर, हाम्रो चाहिँ गाउँघरतिरको काम यसरी बित्दैछौँ। अब के हुन्छ गाइज, भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लास्टसम्म के हुन्छ अझ। अब दाउरा कति भेट्ला के भेट्ला, अब जे भेट्छ त्यही अब ल्याम ल्याम काट्ने हो गाइज, जे भेट्छ त्यही ल्याम ल्याम काट्ने हो, ल्याउने। अनि यस्तै छ। सो अब हेरौँ के हुन्छ। म चाहिँ जाँदैछु गाइज होइन, सबजना माया साथ सपोर्ट देखाइदिनु होला। हाम्रो चट्ट लाएर अर्को पनि आइसकेको छ फेरि होइन भ्लग। सो गाइज आजको मौसम यस्तो बवाल छ गाइज होइन, यस्तो मौसम खतरा भएर छ आज चाहिँ गाइज है। अनि हामी चाहिँ जानुपर्ने हुन्छ, बाटो यस्तो छ गाइज होइन, हाम्रोतिर चाहिँ डेन्जर छ बाटो, जानुपर्ने हुन्छ के होला गाइज है। अनि के हुन्छ त आजको मिनी भ्लग, हाम्रोतिर चाहिँ यस्तै छ होइन, सलकुरुहरू चाहिँ एकदम टन्नै छ एकदम गाइज होइन। यस्तो भ्यू खतरा आएर छ गाइज होइन, मौसम चाहिँ एकदम सफा छ, क्लियर छ गाइज। अनि घाम चाहिँ खतरा टल्किरहेको छ गाइज। यसरी जानुपर्ने हुन्छ गाइज, यस्तो खतरा छ फेरि, यसरी जानुपर्ने हुन्छ। अनि म चाहिँ त्यहाँ ठुलो रुख देखाइरहेको छु गाइज होइन, त्यहाँ टाढामा जानुपर्ने हुन्छ के होला गाइज। हे सो है गाइज। अनि मस्त अहिले चाहिँ घाम भएको ठाउँमा म चाहिँ प्रवेश भइसकेको छ गाइज, देख्नुहुन्छ घाम चाहिँ यस्तो बबाल लाएर चाहिँ फेरि गाइज है। अनि आजको दिन चाहिँ एकदम बहुत अच्छा भएर छ गाइज। अनि भन्ने त मेरो शब्दै भयो गाइज, के गर्ने यार, बिजोग छ यार, के गर्ने गाह्रो छ। यसरी जानुपर्ने हुन्छ, बाटो देख्नुहुन्छ गाइज, यसरी जानुपर्ने हुन्छ। ल गाइज, अनि अघि देखाइरहेको थियो नि गाइज होइन, यहाँ सलको अनि ए पछाडि चाहिँ गाइज ठुलो छ, अनि उता जानुपर्ने हुन्छ। म चाहिँ टक्क लाएर अहिले चाहिँ आधी बाटोमा प्रवेश भइसकेको अवस्थामा छ गाइज, प्रवेश भइसकेको अवस्थामा छ। अनि अझै म उता जानुपर्ने हुन्छ गाइज यार। अनि उता गएर चाहिँ चट्ट पारामा दाउराहरू च्याट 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 काट्नुपर्ने हुन्छ। अनि हाम्रोतिर चाहिँ फेरि यस्तो कि गाइज यार, दाउरा चाहिँ फेरि म होइन प्रायः जस्तो एउटा बन्जर ल्याउँछु गाइज होइन, चाहे ठुलो होस् चाहे सानो होस्, त्यो त्यहाँदेखि पछाडि यसले मात्रै काट्छु गाइज फेरि। अनि तपाईँहरूतिर चाहिँ अनि हाँस्य के अरू के पनि लान्छ होला होइन, हाम्रो चाहिँ म चाहिँ प्रायः त्यस्तो लाँदैन कि फेरि गाइज, त्यो लाँदैन। अनि एउटा लाने हो, त्यति बन्जर लाने हो, त्यतिले ल्याम ल्याम काट्ने हो गाइज।
म चाहिँ चट्ट लाएर यसो गाउँघरबाट हल्का फुल्का यसो मिनी भ्लग बनाउँदैछु गाइज। तपाईँहरूले साथ सपोर्ट देखाइदिनु होला, त्यही भन्न चाहन्छु, आशा गर्दछु, त्यही भन्न चाहन्छु है। यसो जानुपर्ने हुन्छ। कस्तो छ तपाईँहरूकोतिर? हाम्रोतिर चाहिँ तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट हान्नु होला। बाटो यस्तो छ हाम्रो चाहिँ, पछाडि देख्नु गाई चाहिँ पछाडि खाली छ अहिले। एकछिन म दाउरा काटेर यहाँ टन्न भरेर मात्रै आउनेछु गाई चाहिँ घरमा। सो गाइज हामी चाहिँ चट्ट पारामा आइसकेको छ गाइज होइन। अब के, अब त्यही टक्क लाएर हामी चाहिँ अब तलतिर गएर यसो ल्याम ल्याम काट्नुपर्ने हुन्छ गाइज यार। अनि यस्तै छ आजको चाहिँ होइन, मौसम यस्तो खतरा छ फेरि है, पछाडि गाइज होइन। मौसम एकदम सफा क्लियर छ गाइज। अब मौसमले अब आजभोलि चाहिँ अस्तितिर चाहिँ खतरा च्यालेन्ज गरिरहेको थियो भने चाहिँ आजभोलि चाहिँ मौसमले खासै त्यति च्यालेन्ज गरेको छैन। अब हुन्छ गाइज चक्क। अब म यो राख्नुपर्ने हुन्छ यहाँ, त्यसपछि म अब तलतिर जानुपर्ने हुन्छ काट्नको लागि। सो हेरौँ के हुन्छ अब गाइज है। सो गाइज अब चाहिँ मैले होइन अब यसो काटेर पनि अलिकति यहाँ थुप्रैसक्यो होइन गाइज। यता देख्न सक्नुहुन्छ गाइज, यता मैले काटिसकेँ गाइज होइन। अब सो के हुन्छ अब यो चाहिँ माथि अब फाल्नुपर्ने हुन्छ। एकचोटि म गीत बजाउँछु गाइज है।
छोरा मान्छे र गधाको जिन्दगी भनेको चाहिँ उस्तै हो जस्तो लाग्छ कि, किनभने छोरा मान्छे बाँचिन्जेल सङ्घर्ष गर्नुपर्छ, गधा सास रहिन्जेल भारी बोक्नुपर्छ। छोरा मान्छेको जिन्दगी भनेको गधाको जिन्दगी हो।
यो रातको जुनमा म आफ्नै धुनमा चढे छतमा एक्लो छु हाँसेको दिनलाई।
सो गाइज अब चाहिँ मैले होइन तलबाट यसो माथि पनि ल्याइसकेको छौँ होइन। अनि देख्न सक्नुहुन्छ पछाडि छ होइन भारी, देख्न सक्नुहुन्छ पछाडि। अब म यसो होइन अलिकति यहाँ पछाडि देखाएको छ होइन गाइज, यता यता देखाइरहेको छ। अब यो चिर्नुपर्ने हुन्छ।
आज ऊ नौलो ठाउँमा छ, सुनौलो जीवन दाउमा छ, खियाउँछ शरीर माटोमा, मन त उसको त्यही गाउँमा छ, सम्झन्छ उकाली ओह्राली हरियाली वन अनि देउरालीमा वस्तु भाउहरू चराको खोज्दैछ अतीत जुन हराएको, खोज्ने क्रममा फस्छ भ्रममा समय बित्छ, पर्छ जङमा आत्तिन्छ ऊ, पर्छ दङ्ग लडाइँ भूमिको देख्दा रङ्ग अघि बढ्छ ऊ, साहसको सँग खुम्चन्छ मुटु काम्छ अङ्ग, कहलाग्दो रातमा बन्दुक हातमा चल्छ कदम बहादुर औकातमा, घेरामा पर्छ ऊ दुश्मनको लुकाउँछ डर, आफ्नो मनको फुकाउँछ रिस, राग अनि रणको त्यो स्थिति अब उसलाई हजम भो खुकुरी चल्छ सर्वप्रथम छिनाउँछ दुश्मनको गर्दन, नाच्दै जान्छ बाधा अड्चन शत्रुको रगत देशलाई अर्पण उसलाई।
सो अब गाइज अब चाहिँ हामीले भारी पनि यसो होइन पछाडि देख्न सक्नुहुन्छ गाइज, देख्न सक्नुहुन्छ। अब रेडी भइसकेको अवस्थामा छ, अब बोक्नु पर्ने हुन्छ। काट्दा काट्दा यति धेरै भएछ होइन, अब बोक्न सक्छ कि सक्दैन त गाइज होइन। सो हेरौँ, अब बोक्नु पर्ने हुन्छ, बोकेर लानुपर्ने हुन्छ गाइज। सो गाइज अब चाहिँ बोकेर अब ल गाइज देख्न सक्नुहुन्छ, बोकेर चाहिँ अब चाहिँ चट्ट लाएर हिँड्न लागिसकेको अवस्थामा छ गाइज, देख्न सक्नुहुन्छ। आम्बो गाइज यार कम त भारी रहेछ गाइज यार, पछाडि देख्नुहुन्छ गाइज होइन, लस्टै भारी रहेछ। भारी त भारी हो, अब अलिकति वेट धेरै रहेछ गाइज है, भन्न खोजेको चाहिँ। अब सो म घर जान्छु गाइज, अब के हुन्छ त है, घर गएर फेरि यसो मकै गोड्न पनि जानुपर्ने हुन्छ, कामहरू धेरै छ गाइज। ल अब म जान्छु गाइज है। सो हामी चाहिँ टक्क लाएर यसो घर भइसकेको अवस्थामा छ, ल्याइसकेर यता घरमा आइसकेको छ। हाम्रो यहाँ छ बच्चाहरू सानो सानो। अम्बो यहाँ नाचिरहेछस्, यहाँ नाचिरहेछस्, यहाँ दुईजना नाचिरहेछ, यता पनि नाचिरहेछ एउटा, दुइटा छ हाम्रो। हाम्रो आलेहरू चाहिँ मस्तले नाचिरहेछ, उफ हेर नाचिरहेछ गाइज है, खतरा नाचिरहेछ। सो अब हेरौँ के हुन्छ अब है, चट्ट अब खान खानु पर्ने हुन्छ, खाना खाएर काममा जानुपर्ने हुन्छ। म चाहिँ अब दाउरा लिएर पनि सकिसकेको छ, अब काममा जानुपर्ने हुन्छ guys.
A few moments later.
So हेरौँ गाइज, अब टक्क लाएर मुनि घरबाट निस्केर टट्ट लाएर यसो रेडी सामान भइसकेको अवस्थामा छ। अब यसो काम जानुपर्ने हुन्छ गाइज, के हुन्छ आजको दिन। ल सो हाम्रो चाहिँ टक्क लाएर यसो ल खन्ने सुरु अवस्थामा छ होइन गाइज। अझै के हुन्छ अब यति टन्न खन्नुपर्ने हुन्छ, माथि पनि छ टन्नै, अहिले चाहिँ यता खन्दैछ गाइज, माथि पनि खन्नुपर्ने हुन्छ, के हुन्छ गाइज हेर्दै जानु होला।
A few moments later.
ल हाम्रो चाहिँ अब तल सकेर आएको माथि टक्क अब माथि सर्दैछौँ गाइज है। टक्क हामी होइन माथि सकेपछि फेरि टक्क फेरि माथि पनि खन्नुपर्ने हुन्छ। यहाँ चाहिँ यति तल सकेर यति छ होइन, यतै जानु होला। अब फेरि माथि हुन्छ काम चाहिँ।
A few moments later.
ल गाइज, हामी चाहिँ चट्टपारामा अब चाहिँ यसो नास्ता खान जाँदैछु न, काम सक्यो। अब के हुन्छ गाइज, नास्ता टोक्न जाँदैछु गाइज, टोकिन्छ त्यही छ होइन गाइज। ल हाम्रो चाहिँ नास्ता यस्तै छ गाइज, नास्ता हान्दैछ, सम्झी पनि छ यता अगाडि। ल नास्ता यस्तै छ,
त्यो दिउँसो त आएको भयो।
डिउलो भयो, डिउलो नै हाल्यो नि। ल हाम्रो चाहिँ नास्ता यस्तै छ गाइज है, के भने गाउँघरतिरको चाहिँ यस्तै नास्ता बबाल चल्छ है गाइज है। अब यस्तै छ होइन, अब खाएर फेरि काम गर्न
अनि पहिले पहिले जस्तो मकै भोट भुट्न समय छैन।
ल यस्तै छ, जानुपर्ने हुन्छ तल, त्यसपछि चट्ट खन्नुपर्ने हुन्छ गाइज। चुच्चम खायो त यो चाहिँ एकदम बवाल भएर चाहिँ यार कागतीको बोट यस्तो दामी भएर छ गाइज।
पाइ।
ल हाम्रो चाहिँ खजा पनि खाएर यसो ल खन्नको लागि रेडी भइसकेको छ। सम्झीहरू पनि छ यहाँ, सम्झी टक्क सही त हो भाइ। ल हामी चाहिँ यसो खन्नुपर्ने हुन्छ गाइज, खजा पनि खाएर सक्यो होइन, टक्क खन्नुपर्ने हुन्छ। ल हुन्छ गाइज, अब यो सक्यो।
A few moments.
So हाम्रो चाहिँ टक्क अझ काम फिनिस भइसकेको अवस्थामा छ। ल अर्को चट्ट पाएर अर्को भिडियोतिर भेटौँला गाइज। ल सक्यो अझ चाहिँ चट्ट।